खानालाई यति डढाएर अर्काले गाली बच्चा खाइ खाइ खाना पर्थ्यो। अहिले दुध घिउ मही सबै मैले आफ्नै घरमा।
ल आयो भिडियोमा एटिट्युड देख्नु भएको छ अहिले। के हेर्नु भयो? सेक्सी हट। हस्पिटल पसेको खोकीको औषध लिएर आयो फेरि। यस्तो लामो जस्तो सन्चै नभएको भनेको दिमाग खराब लागिसक्यो भने एक हप्ता भइसक्यो यार।
अघि अहिलेसम्म नि सन्चो भएन, एक हप्ता भइसक्यो।
घर आयो औषधि लिएर आएको थिएँ नि त, अनि यहाँ ल्याउँदा ल्याउँदा कहाँ झऱ्यो झऱ्यो औषधि। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ 4:30 भयो ठ्याक्कै। 4 बजीभन्दा अगाडि नै आँखा खुलेको थियो। अनि 4 बजी ठ्याक्क उठेँ बिस्तारबाट, अनि ब्रस गरेँ, मुख धोएँ, तातो पानी तताएँ, खाएँ, अनि टक्क एकछिन लुगा सुगा लाएँ। सो अहिले चाहिँ म चाहिँ जुम्बा क्लास जाँदैछु। आज चाहिँ मैले बिहानैबाट भ्लग गरेँ, किनभने मैले हजुरहरूलाई डेली भ्लग दिन्छु भनेको थिएँ, अब भ्लगमा फोकस गर्छु भनेको थिएँ। सो अब युट्युबमा मिनी भ्लग नै हालिदिउँ कि भनेर सोचेको के अरे, हजुरहरू कमेन्ट गर्नु होला है त, मिनी भ्लग हालिदिउँ कि नहालिदिउँ भनेर। होइन, सर्ट्समा हुन्छ नि त मिनी भ्लगहरू पनि। सो अब चाहिँ यहाँबाट निस्किन्छु म, जान्छु। एक्लै जाने हो, कहिलेकाहीँ सन्जय भाइ चाहिँ यसो आइदिन्छ सँगै जानको लागि, नत्र बेलुका चाहिँ हुन्छ के अरे, बिहान चाहिँ एक्लै जाने गर्छु कि म। साइकल माथि गर्छ, झिकेर जानुपर्ने हुन्छ। फक, मैले त माथि लाउने बिर्सिरहेको एउटा सर्ट। यसरी मोबाइल आँखामा लाइट बाल्ने अनि केही नदेखिने, एउटा एक्स्ट्रा हाल्नु पऱ्यो भने चाहिँ पसिना पसिना हुन्छ नि त। ल जानु पऱ्यो अब। ल गाइज, अहिले चाहिँ म जाँदैछु होइन। अब त्यो रुगाले छोडे होइन क्या, रुगाले चाहिँ सताइरहेछ भनौँ हल्का फुल्का। अनि खोकी त सन्चो भयो, छाती चाहिँ हल्का फुल्का घेर घेर गर्छ, बट त्यो पनि सन्चो हुन्छ। औषधि खान बिर्सेछु मैले हिजो राति, रुगाको र खोकीको मात्र खाएँ, घाँटीको एउटा औषधि चाहिँ खान बिर्सेँ। म चाहिँ अहिले यहाँ जुम्बा क्लास सक्यो। सो पहिला भण्डारा जान्छु एकचोटि, मम्मीलाई भेट्छु, अनि त्यसपछि लागेर घर फर्किन्छु। त्यो रुगाले दुःख दिएको हो, रुगा यस्तै हो कि सिलिमिली सन्चो हुँदैन नि त सबैलाई, सबैलाई त्यस्तै हो, मलाई मात्र होइन। वीरेन्द्रनगर जाँदैछु, साइकल त्यहाँ राख्छु, अनि त्यसपछि लागेर म भेट जान्छु। त्यहाँबाट यसो तातो तातो चिया खाएर निस्किन्छु, फेरि मम्मीलाई पनि देखाउँछु हजुरहरूलाई। Because it's important, you know, mother is very very important, most important person in my life, in every one life is mother. ल हेर्नु न हुस्सो कडा लाग्यो नि त हुस्सो त होइन। अब जानु पऱ्यो हुन्छ यहाँबाट, खतरा हुस्सो लाग्यो त ओभर। समाज टी सर्ट फेरि कि त्यो ओभर पसिना भयो नि त, अनि यहाँ लाम्बा ल्याएर आउनु पर्ने रहेछ अर्को पनि। फेरि अहिले घाम हुन्छ गर्मी हुन्छ भनेर ल्याएको, नलिएर आएको, हाफ टी सर्ट लिएर आएको, हाफ सर्ट। यस्तो हुस्सो लागिरहेको, जाडो जाडो भयो, शीतल, वाउ फिल्स गुड। अब ज्याकेट लाएर हिँडिदिने आयो, ज्याकेट नै छैन क्या मेरो त गतिलो, फेरि अब राम्रो ज्याकेट किन्नुपर्ने हुन्छ। ल गाइज, भण्डार चोकमा आइपुगेँ। अनि अब अहिले त हुस्सो हराएछ यहाँ त, के हो यार, आउँदा आउँदा गायब भयो त हुस्सो। होटलमा के नाम ल्यायो मेरो कुरा काटे हो।
होइन, आज तल त हाल्छ होला यस्तै भनेको ठ्याक्कै आइछ युट्युबको के।
आजबाट दसैँ सुरु भयो होइन, घटस्थापना आजबाट दसैँ सुरु भयो साथीहरू। तर दसैँमा के हुन्छ रमाइलो, हजुरहरूलाई कतिको रमाइलो लाग्छ दसैँमा कमेन्ट गर्नु होला। तपाईँलाई रमाइलो लाग्यो किन?
म त लागेन,
वाइ
रमाइलो लाग्दैन मलाई चाडबाड।
तिहार चाहिँ रमाइलो लाग्छ के अरे, दसैँ त अलिकति खासै।
टिका लाउने भाइलाई त मैले
चिया बजालिदिनुहोस् ल। कमेन्ट डाउन, कमेन्ट गर्नु होला हजुरहरूलाई कुन चाहिँ चाडपर्व राम्रो लाग्छ। मेरो चाहिँ फेभरेट तिहार हो, हजुरहरूको के हो कमेन्ट गर्नुहोस्। म कपाल काटिदिएको देख्न सक्नुहुन्छ मैले, यहाँ हेर्नुहोस् पछाडि राखेको, साइड साइडको मात्र काटिदिएको कि, अगाडि पछाडि राखेर। ल गाइज, घर पनि आइपुगेँ, पाइप लगाएर आएको पानी, अब नुहाउनु पऱ्यो खल्ल, अनि खानासाना बसालेर खाना खानु पऱ्यो, भिडियो एडिट गर्न लाग्नु पऱ्यो। लुगा धोएर नुहाएर भाँडा धोएर खाना बसालेर दाल पाक्यो, भात बसाल्दैछु, फ्रेस भएर बसेको। अब यो कोठा एकदमै मेसी भए, एकदमै त्यो सिट भए, त्यस्तो त्यस्तो त केही नै मिलाउँदैन क्या, त्यही पनि बढाल कुराल चाहिँ गर्नु पऱ्यो, अरू त त्यस्तै हो। पहिला बढाल्छु अनि भ्लग एडिट गर्नु पऱ्यो, मिनी भ्लग।
चार्ज पनि छैन मोबाइलमा, लाइन पनि छैन। मेरो चार्ज छैन चार्ज छैन भनेर आउँछु भ्लगमा, किनभने यस्तो हुन्छ क्या, अब राति म यतिकै सुत्दिन्छु, म मोबाइल चार्जमा राख्दिनँ राति चलाएर होइन। अनि बिहान उठ्दाखेरि अब उठ्ने बित्तिकै जानुपर्ने हुन्छ, फ्रेस भएर चार्ज गर्ने भ्याउँदैन। वहाँ गएर गीत बजाउनु पऱ्यो है, भ्लग गर्नु पऱ्यो, त्यतिकै हुन्छ क्या। सो त्यही भएर चार्जै हुँदैन। अनि फेरि भ्लग एडिट गर्नलाई यति टाइम लाग्छ, फेरि यो मिनी भ्लग झन् एडिट गर्नु ओभर टाइम लाग्छ क्या मलाई। अब मैले मिनी भ्लग अब भने नि त अब 2-3 मिनटको गराइदिन्छु, त्यही भएर एक घन्टै लाग्छ एडिट गर्नलाई। सो गाह्रो छ, तर पनि ट्राई गरिरहेको छु, हजुरहरू हेर्नुहोस् है। यो चाहिँ बढाल्नु पऱ्यो पहिला यो कोठा। अहिले चाहिँ 4:30 भयो, अनि डान्स क्लास जान लागेको, किनभने डान्स सिकाउनु पर्छ। अनि एउटा कुरा के भन्न मन लाग्यो भने मेरो टिकटकमा चाहिँ होस् राम्रो खतरा भ्युज गइरहेको, राम्रो होइन धेरै राम्रो भइरहेको। हजुरहरू युट्युबको भ्युवरहरू टिकटकमा जानु होला, टिकटकको लागि मैले त्यही भन्छु, हजुरहरू युट्युबमा जानु होला भनेर। सो युट्युबको लागि त्यही भन्न चाहन्छु, हजुरहरू टिकटकमा जानु होला, because मैले टिकटकमा राम्रो राम्रो मिनी भ्लगहरू हाल्छु क्या, होइन। सो धेरैले सपोर्ट गर्नुभएको छ, अनि हाम्रो कम समयमै 50K subscribe 50K follower पनि पुग्यो टिकटकमा यति चाँडै। सो that's great होइन। अनि अझै राम्रो राम्रो कन्टेन्टहरू दिन चाहन्छु म चाहिँ, आफ्नो कोसिस पनि गर्छु, चाहन्छु मात्र होइन, आफ्नो तर्फबाट पुरै बेस्ट दिन्छु म 101%। अनि हजुरहरू कमेन्ट गर्नु के कस्तो टाइपको कन्टेन्ट चाहियो भनेर। सो म त थाहा हुँदैन नि त, म त डेली लाइफ भ्लगमा ध्यान दिइरहेको हुन्छु। डेली लाइफमा पनि केही एक्साइटिङ गर्न पाएँ अझ होइन, हजुरहरूले भने जस्तो सोचे जस्तो तपाईँहरूले चाहेको जस्तो गर्न पाए त अझ राम्रो हुन्थ्यो, अनि हजुरहरूलाई नि हेर्न मजा आउँथ्यो, सो मलाई नि गर्न मजा आउँथ्यो होइन। अनि यो अब चाहिँ डान्स क्लास जान्छु, हजुरहरू टिकटकमा गएर फलो गर्नु होला है त। मिनी भ्लग युट्युबमा नि हालौँ कि नहालौँ भनेर कमेन्ट गर्नुहोस् है। गाइज यार भात खाएर बसेको, मैले भात खाएको देखाउनै बिर्सेँ, किनभने म त्यतिखेर भ्लग अपलोड गरिरहेको थिएँ क्या। अनि लाइन पनि छैन, लाइन नभएपछि पखाउने कुरै भएन, लाइन नभएपछि नेट हुने कुरै भएन। दिमाग खराब 10 बज्नु लाग्यो। अब निद्रा लाग्नु लाग्थ्यो, मैले बेकार भिडियो अन गरेँ कि हो, भ्लगै नगर्नु पर्ने रहेछ। ल गाइज अहिले चाहिँ म यता भण्डार जान लागेको, टी सर्ट फेरेर बसेँ। अघि अर्कै लागेको थियो नि त, अहिले किनभने चिसो हुन्छ नि त, you know extra लिएर आउनु पर्ने हुन्छ कि। ल अनि ठ्याक्क घाम निस्किन लाग्यो, म्याजिक कुरिरहेको, म्याजिक बस जे हुन्छ जानुपर्ने हुन्छ, टक्क मम्मीलाई भेटाउँछु। हाम्रो एउटा भिडियो भाइरल भएको थियो कि, मैले स्टोरी बताएको थिएँ हजुरहरूलाई पनि भने, टिकटकमा हिजो दिउँसो हाल्दै थिएँ, बवाल बुस्ट भइरहेको, 5 लाख भ्युज आइरहेको रहेछ। सो त्यही मम्मीलाई रियाक्सन सोध्छु कि कस्तो रियाक्सन हो भनेर मम्मीको बारेमा भन्थेँ नि त मैले यो। ल गाइज अहिले चाहिँ म आइसकेँ यता भण्डारा होटेलमा, मम्मीलाई देख्न सक्नुहुन्छ, भाइरल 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 च्याम भने चिया हाल्नु, टक्क चिया पिउनु पऱ्यो अब। ए टिलिक्कै आमा टलेको छ घाम। ल
पहिला पहिला एकचोटि हाम्रो कुञ्जनगरमा के
यताबाट आउनु न, यताबाट त्यहाँ टल्किन्छ कि कालो।
कुञ्जनगरमा के हामीलाई मही दिँदाखेरि के एकजना दिदीले के त्यसले मही दिएको थियो नि त हामीलाई बोतलमा। ए सरापेर घरबाट के अर्कालाई मही दिने यताउति भनेर कति कराउँथ्यो नि त।
तपाईँलाई
अँ मलाई भन्यो नि त, अनि मैले मही खाएन फिर्ता दिएँ नि त्यतिखेर। अन्त अहिले हेर्नुहोस् यहाँ हाम्रो घरमा मही होइन यत्रो यत्रो दुध ल्याउँछ, 8 लिटर दुध हो, 8 लिटर थोरै होइन नि त। त्यो दिमागमा याद छ कुनै दिन मही पनि खानालाई यति डराएर अर्काले गाली बच्चा खाइ खाइ खाना पर्थ्यो। अहिले दुध घिउ मही सबै मैले आफ्नै घरमा छ, सुन्ने हो देखिरह होला हेरिराख्नु।
Flex flex. ल गाइज यहाँ चाहिँ अहिले अन्डा उसन्दै हुनुहुन्छ, अन्डा अस्ति भएर ल्याएको होइन, 2 दिनमा एक क्यारेट सकिन्छ
एक दिनमा
एक दिनमा। हाम्रो यसो होटेल हेर्दाखेरि सानो देखे पनि यो यहाँको खाना मिठो हुने भएर खुब चल्छ क्या गाइज, राम्रो व्यापार हुन्छ। यसो हेर्दाखेरि सानो देखिएला तर राम्रो मिठो खानाले हुने हो नि त, मिठो बोली वचनले हुने हो होइन। सो यताबाट उ त्यहाँ त्यहीँ नजिकै छ चोक, भण्डारा चोक, यो वडा कार्यालय भयो, यो हेल्प पोस्ट, अनि यो हाम्रो होटेल है। ल जे होस् गाइज खुसी लाग्यो, धेरै मान्छेहरू हुँदो रहेछ बुझ्ने टक्क। म चाहिँ के चाहन्छु भने अब अहिले हाम्रो यो अहिलेको
ल।
जेनेरेसनमा धेरै त्यो छोड्ने बच्चा छोडेर जाने आमाहरू पनि धेरै देखा पऱ्यो नि त, त्यो भएर के नजानु होला हुन्छ है। यी तपाईँले होइन छोरालाई आफ्नो तरिकाले छोराछोरीलाई बच्चाहरूलाई माया गऱ्यो भने हामी जस्तै निस्किन्छ कि बुझ्ने म जस्तै। त्यही भएर
सबैजनाले प्रोफाइलमा छोराछोरीको पनि भिडियो हाल्ने गर्नु होला, बुढाको मात्रै नहाल्नु होला स्टोरी सिस्टोरीमा।
फोटो नयाँ बुढा मात्र।
छोराछोरीले हेरिरहेको हुन्छ, फेरि दिमागमा सोचिरहेको हुन्छ, भोलि गएर भन्ने बाटो नपार्नु होला।
त्यही त, एउटा सिङ्गल मम भनेपछि सिङ्गल भएर पनि आफ्नो छोराछोरीलाई जिन्दगी सुम्पिदिने, सबै छोराछोरीलाई मानेर बस्ने खाले हुनुपर्छ के। त्यति भएपछि बल्ल बुझ्ने छोरा निस्किन्छ। ओके ल गाइज, म चाहिँ यहाँ भाँडा धुन लागेको होइन, भाँडा धुनु पऱ्यो म चाहिँ। अब यसो भाँडासाँडा धोएर टक्क लागेर हजुरहरूलाई भेट्छु है त। आएँ घर, किनभने घरमा काम छ, मेन इम्पोर्टेन्ट भनेको भिडियो एडिट गर्नु पऱ्यो, माइक छैन नि त मेरो। सो त्यही भएर उहाँ होटलमा अलि हल्ला हुन्छ कि, सो त्यही भएर घर भिडियो एडिट गर्नु पऱ्यो। अनि भिडियो बनाउनु जान दिउँसो लुगाहरू पनि छैन, खाना त म त्यहीँ खाए नि हुन्थ्यो, बट काम छ अनि लुगाहरू पनि फेर्न पऱ्यो नि त, लुगा पनि चाहियो भिडियो बनाउनको लागि। सो मेन भनेको भ्लग, मिनी भ्लग एडिट गर्न। ल गाइज, यहाँ त्यो चुइयो कि यो भाँडा नै चुइयो क्या, त्यो भएर यहाँ कराईमा बसालेको दुध अनि यहाँ भात बस पाक्न लाग्यो, उम्रिँदैछ। अनि मैले चाहिँ के गरेँ भन्दा पानी आएन कि धारामा पानी नआएको कारणले नुहाउन नि पाएन। अनि त्यसपछि लागेर पिउन नि पानी पनि छैन, यति हो भएको है। धारा नि खै के को उसो धारै बन्द गरिदिएछ क्या। अनि मिनी भ्लग एडिट गर्न अब 9:30 भयो, खानासाना बनाएर रेडी भयो, मिनी भ्लग एडिट गर्छु, हाल्छु। अनि खानासाना खाएर एकछिन रेस्ट गरेर भिडियो बनाउनुतिर जान्छौँ। अब सन्दीप भाइलाई मेसेज गर्छु कि त्यसले के भन्छ, अब अल्छी छ कि फेरि त्यो अलिकति। ल गाइज, म चाहिँ खाना खाएर निस्केको, अनि मैले भन्छ तपाईँहरूलाई भिडियो बनाउनु जान्छु भनेर। सो भिडियो थिएन नि त, यसो टिकटक भिडियोहरू बनाउनु पऱ्यो भनेर निस्केको। ऊ त्यहाँ पुलमा एकदमै एउटा बबाल ठाउँ हो कि, यो होस् ठाउँ त त्यही नै हो, तर सिन बबाल निस्किन्छ किन ऊ त्यस्तो फुलहरू दिनु भयो झुसझुस परेको हो, त्यो फुलहरूवाला सबै चाहिँ घेरेको छ। त्यहाँ चाहिँ बनाउनु पऱ्यो, कस्तो निस्किन्छ। I hope राम्रै निस्किन्छ भिडियो, राम्रै बनाउनेवाला छु। हजुरहरू गरेर हेर्न सक्नुहुन्छ टिकटकमा है त। अनि जति पनि जना टिकटकबाट यहाँ आउनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। 50,000 फलोवर पुऱ्याइदिनु भएकोमा 50K follower पुग्यो। सो अझै अगाडि बढ्नुपर्ने हुन्छ है त। ल भन्नु ल,
पम्पाको पुलमा को प्रतीक्षालयमा बसिया छ गाइस। अब यस्तै हो, घाम छ, पुलको छेउमा बसिया छ।
मेरो भिडियो हेर्नु हुँदो रहेछ क्या, अजय नुहार भन्ने नाम थाहा रहेछ, खुसी लाग्यो।
अनि त्यस्तै छ यो दुःख सुख भने त्यस्तै छ यो संसारमा। अब यस्तै
ल साथीहरू, उहाँले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ।
सबै राम्रोसँग दसैँ मान्नु होला, शुभकामना छ हजुरहरूलाई। झै झगडा नगर्नु होला। अब यस्तै छ हजुरहरूलाई। ल।
हजुर ल गाइज, हामी चाहिँ यता आयौँ भिडियो बनाउन। यस्तो देख्न सक्नुहुन्छ यहाँ, देख्नु कति दामी देख्छ, what beauty नै। हेर्नुहोस् यहाँ आएको के भिडियो बनाउनु लाग्यो। एउटा भिडियो कम्प्लिट भयो, सन्दीप भाइको साइकल लिन गएको छ, त्यहाँ झोलामा अर्को एक्स्ट्रा लुगा लिएर आएको थियो कि। सो आएको बेलामा एकचोटि भिडियो बनाऊँ न भन्ने भयो। अहिलेसम्म जम्मा एउटा भिडियो मात्र भयो कि, यस्तो घाम छ नि टन्डा पुरै गाह्रो। भिडियो बनाउने ठाउँ यहीँ बनाएको, ए पम्पा पुलनिरै हो कि त्यहाँ। अनि अब यहाँबाट जानु पऱ्यो वीरेन्द्रनगर साइकल राख्ने। यस्तो पानी देखेको लाग्यो, गर्मी भयो, 1:30 2 बज्नु लाग्यो, गर्मीले टन्टु भयो,
कसम 1 लिटर
पानी खानु पऱ्यो। ल गाइजी, ल ल भन्नु के भन्नुभएको?
चाउमिन मोमो खान आउनुहोस् है।
मोमो यो त हामीले खानु लागेको फुटेको होला, भोक लाग्यो कि भातै नखाएको मैले थोरै खाएको,
त्यो चाहिँ अझैहरूले खान लाग्छ, त्यो चिल्लो खा अनि बिरामी भयो,
एउटा जस्तो लाग्यो कि तागतै आइरहेको त्यहाँनिर। भिडियो चाहिँ राम्रो राम्रो बनायो कि रे। अब हेरौँ कस्तो हुन्छ रियाक्सन मान्छेहरूको।
घाटै घाटा।
किन
अहिले मलाई 500 घाटा लागेन त, जहिले आउने पछि घाटा लाग्छ।
ए
अस्ति पनि कति 100 कति घाटा लाग्यो
के मम्मीको मोबाइल ब्याङ्किङ छैन नि त, त्यो भएर क्या यहाँ पसलमा अनि मोबाइल ब्याङ्किङ।
क्युआरमा, खालि उसको क्युआरमा हालेर
अहिले कति बज्यो? 3 बज्नु लाग्यो कि बज्यो?
बजेन।
अनि यहाँ अहिले मान्छे प्याक थियो नि त, अहिले भिडियो गरेन। अनि त्यही भएर हाम्रो मम्मी मान्छे हुँदाखेरि भिडियो गर भनेर भन।
कहिल्यै गर्दैन मान्छे हुँदा, जहिले नहुने।
सबै मान्छे हामी जस्तो यस्तो हुँदैन नि त, सोसियल मिडियामा आउने खाले अर्काको भिडियोमा कोहीलाई अप्ठ्यारो लाग्छ खाएको बेलामा देखाउँदाखेरि, त्यो हो नि त। ल गाइज, हामी चाहिँ अहिले हाम्रो भण्डारा होटल साइडमा छौँ। एज you can C, यो हाम्रो वडा कार्यालय भयो, राप्ती नगर 5 को, राप्ती नगरपालिका 5। उताबाट देखाइदिएँ, हेल्थ पोस्ट भयो, त्यो हेल्थ पोस्ट भयो राइट। अनि त्यहाँबाट त्यो भण्डारा चोक भयो।
अनि यहाँ हाम्रो होटेल। सो हजुरहरूलाई म भिजिट गराउँछु। Come on, come with me है। यहाँ आउनुहोस् आउनुहोस्।
ए मिनी भ्लग छ त्यो क्या। अनि के के पाइन्छ क्या?
ल आयो यहाँ मेरो भिडियोमा एटिट्युड दिनु भएको छ अहिले,
बाहिर भएर
भाइरल भएर एटिट्युड दियो। ल त्यो जे होस् यही हो क्या हाम्रो होटेल। आउनुहोस् न गाइज यार, आउनुहोस् न, के भयो तपाईँहरू?
के भयो यार यार, what are you doing man?
आउनुहोस् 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 तपाईँहरू।
Girl सबै
को हो साली जस्तो?
ओइ
ल साथीहरू आउनु होला है। त्यही हो, चिया पुऱ्याएर आएको भर्खरै, अनि यसो हाँसो मजाक गरेको फन वेमा जस्ट इन्ट्रेस्टिङ बनाउनु खोजेँ। के गरिदिन्छु थियो होला, प्र्याङ्क भिडियो भन्छ मान्छेहरू। ल गाइज हामी चाहिँ अहिले यहाँ मोमो बनाउन लाग्छौँ। फेरि मोमो भ्याउँदै बन्दै फेरि भ्याउँदै बन्दै सकिँदै के हेर्नु भयो? I'm just joking.
60 रुपियाँ हुन्छ यसमा।
नाच्छ हो।
चस्मा लगा लो भाइ। के हो मम्मी त गिलो हो त, कसरी चलाउँछ
गिलो यहाँ
टाँस्छ नि
टाँस्दैन।
जुल्फी लरकै भेनाको जुल्फी लरकै।
अँ
हामी चाहिँ टक्क अहिले हामी हाम्रो होटेलमा छौँ, भण्डारामा। सेक्सी हट मोमो। यो मैले बेल्न मात्र लागेको, यो बनाउनु लागेन। मैले बनाएँ भने चाहिँ सुपरस्टार शाहरुख खान सलमान खान बनिहाल्छ
भाइ मलाई कि फार्मेसीमै ल्याइदिनु होला ल।
के। ए ल ल ल गाइज हामी चिया खाँदैछौँ अहिले। अब काम धाम भ्याइयो अनि बजायो। ल गर्नु ल, सालीले नै गरिदेऊ।
हाई
अब जाने, अब हाम्रो बेला हुन लाग्यो। अब भ्लग एडिट गरेर नै हालिदिनु पर्ने हुन्छ। एडिट भइसक्यो, एक्सपोर्ट गर्नु, अब एक्सपोर्ट गरिदिन्छु, हालिदिन्छु। हस्पिटल ल गाइज, हस्पिटल पसेको खोकीको औषध लिएर आयो फेरि। यस्तो लामो जस्तो सन्चै नभएको भनेको दिमाग खराब लागिसक्यो भने एक हप्ता भइसक्यो यार।
अघि अहिलेसम्म नि सन्चो भएन, एक हप्ता भइसक्यो यार।
सेट। अहिले वीरेन्द्रनगरमा शनि साइकल झिना गएको छ। अनि हामी माहौल डान्स क्लास भ्याइयो। यो झन् पसिनाले चिसो हुने भएर नि होला कि मलाई अलिकति सन्चो नभएको चिसो झ्याप्प। अब दिनको 3-4 घन्टा जति उफ्रिनुपर्छ, पसिना झ्याप्प लाग्ने। पसिना भएपछि सन्चै नहुने, चिसोले झ्याप्प भिजिरहेको हुन्छ नि त, चिसो भिजिरहेको हुन्छ नि त। अब चाहिँ व्यवहार गर्नु पऱ्यो। ल गाइज घर आएँ, अनि घर आएँ औषधि लिएर आएको थिएँ नि त। अनि यहाँ ल्याउँदा ल्याउँदा कहाँ झऱ्यो झऱ्यो औषधि, यता खोज्न नि गएको भेटेन के, धानबारीतिर गयो होला। भोलि उज्यालोमा लिनु पर्ला, खोकी लगाइरहेको के। अब भिडियो अपलोड गर्दैछु अनि दिमाग नि खै के भयो के भयो भुल्यो। औषधि भर्खर ल्याएर भर्खरै हराएँ, धानबारीतिर खस्यो। अब अँध्यारोमा खोज्न गएको भेटेन, भोलि बिहान खोज्नु पर्ला अब। अनि भात तरकारी पकाएर खान्छु, बिहानको भात छ। सो खाना खाएपछि सुत्दिन्छु झ्यापझुप औषधि खाएर। अर्को छ न त, त्यसले कामै गरिरहेन खै के भयो, 3 दिन नै भयो त्यो खाएको। ल त्यही हो, अब आजलाई यति नै आयो। हजुरलाई भ्लग राम्रो लाग्यो होला, राम्रो लाग्यो नलाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। Bye bye.